यो नेपाल डेभलप नहुनु, चरम व्यथिति होइन, तपाईँको गरिबीमा जानु चाहिँ भ्रष्टाचार नै हो क्या, हरेक कुनामा भ्रष्टाचार। त्यही भएर अब जनता सचेत छन् भन्ने विश्वास राखेको छु है। सबैजनाले चाहिँ अहिले एक लट चाहिँ रासोपालाई बहुमतको सरकार बनाउने गरेर इलेक्सनमा चाहिँ अब ल ठिक छ, आफ्नो पार्टी परित्याग नगर्नु होला, केही छैन, एक दललाई मात्रै भोट चाहिँ परिवर्तन गरिदिएर बहुमतको सरकार बनाइदियो भने राम्रो हुन्थ्यो भन्ने आशा हो।
त्यो आशा चाहिँ हो सबैको, तर
किसिमको माहौल हेर्दाखेरि कता कता बालेनले जित्नुहुन्छ कि भन्ने जस्तो माहौल पनि छ।
भोटरहरूले अपेक्षा गर्ने भनेकै देश बनोस् र मेरो भोट चाहिँ साँच्चीकै सदुपयोग होस् र चाहिँ मैले
सरकार नै हो होइन। अब एकल बहुमतलाई रासोपाको आयो भने त स्थिर सरकार बन्ला, तर रासोपाले 60-70 सिट लिएर आउने, कुलमानले 20-30 सिट लिएर आउने होइन, अर्को साम्पाङले 10-12 सिट लिएर आउने, अनि तपाईँको चाहिँ गठबन्धनमा सरकार बनाउने गऱ्यो भने अब काहीँ न काहीँ मनमुटाव हुन्छ होइन। पहिलाको जस्तै 6-7 महिनामा समूहको मान्छेहरूले त्यो सोचेको छैन होला, केही अलिकति तपाईँलाई केही छ भने यो कुराहरूमा चाहिँ
यसमा
भविष्यमा रासोपाले बहुमत ल्यायो भने के साँच्चीकै बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ होला त?
सम्भावना प्रबल छ। अब रासोपाले लगभग भनौँ न एउटा आफ्नो धेरै कुराहरू त्याग गरेर देश बनाउने उद्देश्यका साथ बालेनलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेर चुनावमा उभिनु भएको छ। शुभकामना छ उहाँहरूलाई। मेबी बहुमत लिएर आयो भने 5 वर्ष कार्यकाल बालेन शाहलाई देलान् भन्ने आशा राखेको छु मैले चाहिँ।
भाइको चाहिँ के छ?
यस्तो छ, अब अहिले त देशमा चाहिँ लगभग जनताहरू चाहिँ अब घन्टीमय नै छन् होइन। रासोपाले मार्केट तताइरहेछ भनौँ न। अनि बहुमत आयो भने चाहिँ लगभग रासोपाबाट चाहिँ बालेन अब अग्रपन्थीमै छन्, तर बहुमत आउन सक्ने हो कि होइन, फेरि कसैसँग गठबन्धन गरेर जानुपर्ने भनेपछि त्यहाँ चाहिँ गाह्रो हुनेवाला छ होइन। गाह्रो छ माहौल, अब हेरौँ चुनावपछि थाहा हुन्छ यो कुराहरू सबै।
अनि अब अहिलेको जुन चुनावी माहौल देख्दाखेरि चाहिँ होइन, भविष्यमा कुन पार्टीको बहुमत धेरै आउला जस्तो लाग्छ?
यो त भन्न एकदम कठिन छ। जनताहरू कति चेन्ज भए होइन, कति बुझ्ने छन्मा डिपेन्ड हुन्छ हेर्नु है। अब
अहिले जुन सञ्जालतिर यताउता हेर्दाखेरि मान्छेको रियाक्सनहरू हेर्दाखेरि होइन,
भनौँ न भोट हाल्ने बेलामा अब रियाक्सन हेर्दा चाहिँ एउटा घन्टी भनौँ न लगभग देशैभरि पूर्वबाट पश्चिमसम्म घन्टीको माहौल चाहिँ एकदम तातिएको देखिन्छ होइन। तर जुन जति यो सोसियल नेटवर्कहरू या त भिडहरूले तताइरहेको छ त्यति नै होइन। अब फागुन 21 मतपत्रमा पनि त्यही अनुसारको माहौल तातियो भने चाहिँ अब घन्टीको बहुमत आउने सम्भावना प्रबल नै देखिन्छ होइन। अब भिडमा मान्छेको अनुहार हेर्न मात्रै जाने, भोट चाहिँ अर्कैलाई दिने हो भने अब एकदम गाह्रो छ। अब नयाँ बनाउँदाहरू पनि छुट्टै छुट्टै गएको हुनाले भोटहरू पनि काटिरहेको छ, त्यसले गर्दा अब सम्भावना एकदम कठिन छ। यो चाहिँ नतिजा नआइकन भन्न गाह्रो छ।
जस्तो पहिलाको चुनावहरूमा सजिलै लगभग लगभग सजिलै आँकडा गर्न सकिन्थ्यो होइन, यो पार्टीले चाहिँ जित्न सक्छ है, यो एरियामा यो ठाउँमा चाहिँ यो पार्टी आउन सक्छ भन्ने लगभग आँकडा गर्न सकिन्थ्यो। तर अहिले सजिलै आँकडा गर्न चाहिँ सकिँदैन होइन। अहिले जनता पनि लगभग केही परिवर्तित छन्, तर जहाँसम्म लाग्छ जसरी सामाजिक सञ्जालहरूबाट मान्छे तताइरहेछ, घन्टी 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 भनिरहेछ, जसमा जस अलिकति नयाँ खोजिरहेछ नि, तर वास्तवमा अझ पनि गाउँघरमा चेन्ज भएको देखिँदैन क्या। गाउँघरमा अझै पनि रुख, अझै पनि सुरे, अझै पनि आँसी हतौडो भन्ने मान्छेहरू छन् क्या। त्यसले गर्दाखेरि चाहिँ गाह्रो छ अझै पनि, तर पहिलाको भन्दा चाहिँ अहिले आँकडा गर्न चाहिँ अलिक गाह्रो छ, किनभने जनताहरू अब छैन।
नतिजा कुर्नु सिवाय छैन क्या यो चाहिँ।
तर मलाई के लाग्छ भने घन्टीबाट पनि अब जति घन्टीमै भइरहेछ, जुन चिनिएका अनुहारहरू छन् नि, यी चिनिएका अनुहारहरू बाहेक अरूको सिटहरू आउँदैन जस्तो पनि लाग्छ मलाई। किनभने कतिपय ठाउँमा त मान्छे चिनेकै छैन होइन, उसले केही गरेकै छैन, रासोपा भन्ने बित्तिकै त भोट दिँदैन नि त जनताले पनि होइन। अनुहार पनि चाहिन्छ क्या, पपुलारिटी भएको अनुहार पनि चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ गाह्रो पनि छ, सिट भनेको जस्तो आउन गाह्रो छ सोचेको जस्तो।
अहिले रासोपाले चाहिँ होइन, अब बालेन र रासोपाको एकता पनि भयो, भविष्यमा रासोपाको बहुमत आएको खण्डमा चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने जुन अहिले प्रस्ताव अघि बढाएको छ होइन, त्यो प्रस्ताव अगाडि बढाउनुमा होइन बालेन शाहलाई प्रधानमन्त्री बनाउने कुरा चाहिँ रासोपाको चाहिँ बाध्यता होला कि आवश्यकता जस्तो लाग्छ?
हजुर,
यसमा चाहिँ अब दुई दुई हो भन्छु म चाहिँ। यसपालि चाहिँ यसरी चाहिँ जानु भनेको आवश्यकता पनि हो र बाध्यता पनि हो। आवश्यकता किन भन्नुहुन्छ भने चाहिँ अब बहुमत नल्याएसम्म, बहुमत नभएसम्म माथि सत्ता चलाउन सकिनेवाला छैन होइन, बहुमत चाहिन्छ नै पार्टीको। अनि बालेनसँग जब रासोपाले चाहिँ सहकार्य गर्यो भने बालेनको फ्यान फ्लोरहरू पनि राम्रो छ, ऊ पनि देशले खोजिरहेको मान्छे हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब आवश्यकता हो होइन। अनि जसरी पनि सिट बढी ल्याउँ हामीले, पार्टीले बढी सिट ल्याएसम्म सम्भव हुने त हो नि, त्यो आवश्यकता हो होइन। तर बाध्यता पनि अब त्यही हो, सिट नल्याएसम्म उनीहरूको त सम्भावनै छैन नि त सत्तामा चलाउन सक्ने। भोलि अरूसँग गठबन्धन हुँदै गर्दाखेरि त पार्टी त अब कहाँ कहाँ कति कति सिटमा चित्त बुझाउनु पर्छ, उनीहरूले भनेको जस्तो एजेन्डाहरू पुरा गर्नै सक्दैन नि। त्यसले गर्दाखेरि बाध्यता आवश्यकता दुइटै छ, म चाहिँ त्यो भन्छु।
तपाईँको चाहिँ के छ?
यस्तो छ अब मेरो
बाध्यता हो भने चाहिँ के कारणले बाध्यता हो जस्तो लाग्छ होइन? आवश्यकता थियो भने चाहिँ के कारणले आवश्यकता थियो जस्तो लाग्छ?
यसलाई त अब मैले मेरो आफ्नो व्यक्तिगत विचारले हेर्दाखेरि चाहिँ होइन, बाध्यता आवश्यकता दुइटैमा पर्न जान्छ है। जस्तै अब रासोपाले होइन ठिक छ कसैसँग च्याखे थापेर होइन सरकार बनाउँछु भन्यो भने 30-40 सिट नआउने होइन, आउँछ, कुनै पदहरू पाउँछ। तर एकल सरकार 5 वर्षे होइन तपाईँको चाहिँ स्थिर सरकार बनाउन चाहन्छ भने चाहिँ यो चाहिँ एकदम बाध्यता नै हो क्या। अहिले नयाँहरू मिल्नु मेन त भनेको अब तपाईँको यङ लिडर जस्तै बालेन कुलमानहरू छन् त होइन। अब बालेनलाई लिएर आउँदा चाहिँ लगभग लगभग रासोपामा धेरै सिट बढ्नेवाला छ। त्यसले गर्दा अब एउटा उनीहरूको भनौँ न जनताको आवश्यकतालाई हेरेर, देशको आवश्यकतालाई हेरेर एउटा स्थिर सरकार 5 वर्ष सरकार बनाउनको लागि उनीहरूसँगै एउटा छातामुनि आउनु चाहिँ यो बाध्यता पनि हो जस्तो चाहिँ लाग्छ मलाई।
र जनताले खोजिरहेको पनि त्यही हो नि, गर्ने देशको लागि साँच्चीकै चिन्ता छ भने सबै मिलेर आऊ भन्ने टाइपको
जनताले खोजेको पनि त्यही हो।
जुन अब रासोपा लगायत नयाँ पार्टीहरूले जित्यो भने तिनीहरूको नयाँ पार्टी रासोपा र अरू नयाँ कुलमान घिसिङको पार्टी होइन र हर्क साम्पाङको माटो सबै जितेर गएर तिनीहरूको बहुमत भयो, तिनजनाको जम्माजम्मी सबै जोडेर सांसदहरूको बहुमत भयो भने चाहिँ होइन, त्यसमा कस्तो खालको परिवर्तन ल्याउँछन् होला जस्तो लाग्छ?
अब अहिले परिकल्पना गर्दा चाहिँ उनीहरूको बोली होइन काम गराइहरू हेर्दा चाहिँ अब देशको चरम भ्रष्टाचार निर्मूलन भनौँ न पहिलो नम्बरमा प्राथमिकतामा राखेका छन् भन्ने चाहिँ मैले विश्वास गरेको छु। मैले अलिअलि घोषणापत्र पनि पढेको छु होइन। यो नेपाल डेभलप नहुनु, चरम व्यथिति होइन, तपाईँको गरिबीमा जानु चाहिँ भ्रष्टाचार नै हो क्या। हरेक कुनामा भ्रष्टाचार छ। मेन भ्रष्टाचारको कुराल मात्रै टाल्न सक्यो भने केही हदसम्म नेपाललाई राहत हुने सम्भावना बढी छ। दोस्रो भनेको चाहिँ स्थिर सरकार नै हो होइन। अब एकल बहुमतलाई रासोपाको आयो भने त स्थिर सरकार बन्ला, तर रासोपाले 60-70 सिट लिएर आउने, कुलमानले 20-30 सिट लिएर आउने होइन, अर्को साम्पाङले 10-12 सिट लिएर आउने, अनि तपाईँको चाहिँ गठबन्धनमा सरकार बनाउने गऱ्यो भने अब काहीँ न काहीँ मनमुटाव हुन्छ होइन। पहिलाको जस्तै 6-7 महिनामा फेरि सरकार ढल्ने, अर्को आउने अर्को आउने गर्दा चाहिँ यो चाहिँ अलिक गाह्रो नै छ परिस्थिति होइन। त्यही भएर अब जनता सचेत छन् भन्ने विश्वास राखेको छु है। सबैजनाले चाहिँ अहिले एक लट चाहिँ रासोपालाई बहुमतको सरकार बनाउने गरेर इलेक्सनमा चाहिँ अब ल ठिक छ, आफ्नो पार्टी परित्याग नगर्नु होला, केही छैन, एक तललाई मात्रै भोट चाहिँ परिवर्तन गरिदिएर बहुमतको सरकार बनाइदियो भने राम्रो हुन्थ्यो भन्ने आशा हो।
त्यो आशा चाहिँ हो सबैको, तर सम्भावना छैन, सम्भावना एकदम कम छ।
सम्भावना एकदम प्रबल कम छ।
बहुमत ल्याएर कुनै पनि पार्टी आउनेवाला छैन नै होइन, गठबन्धन गरेरै चलाउनु पर्ने छ सत्ता। यसले गर्दाखेरि अब स्थायी सरकार रहने कन्डिसन छैन र उनीहरूले चाहिँ आफ्नो पार्टीको एजेन्डा अनुसार चाहिँ काम गर्न सक्दैनन् क्या।
अब भयो भन्ने कुरा हो, यदि भएको खण्डमा भन्ने कुरा हो होइन।
भयो भन्ने अब सम्भावना छैन, त्यसले गर्दाखेरि
भयो भने चाहिँ त्यही हो। अब भ्रष्टाचारको पुवाल टालिदियो र अलिकति सुशासन मात्रै भनौँ न, एउटा सिस्टम मात्रै बसालिदियो भने केही न केही चाहिँ 5 वर्षमा परिवर्तन चाहिँ देखिन्छ क्या हामीले।
त्यो
अब भनौँ न नेपालमा सिस्टमै छैन क्या, केही पनि सिस्टम छैन।
अब अहिले फागुन 21को अब चुनाव हुँदै गर्दाखेरि अहिले नेपालमा सबैभन्दा क्रेज चाहिँ होइन बालेन शाहको देखिन्छ।
हजुर हजुर,
अनि के भन्न चाहन्छु बालेन शाहको बारेमा र यो क्रेजको बारेमा भन्नुपर्दाखेरि चाहिँ?
म त उहाँलाई जितको अग्रिम शुभकामना है। युवा जनता, नेपालको जनताको ढुकढुकी भनौँ न, युवाले खोजिरहेको एउटा युवा नेत्री हो। र क्रेज भनेको त यस्तो हुन्छ, मान्छेको क्रेज कतिखेर हाइलाइटमा आउँछ कतिखेर सेलाउँछ त्यो भर हुँदैन होइन। जस्तै यही तपाईँको यो जनआन्दोलन भयो होइन, जुन 23-24 को अगाडि, त्यो बेलामा बालेन आन्दोलन हुनुभन्दा अघिल्लो दिनसम्म क्रेजमै थियो र बिचमा उसको केही क्रेज घटेको पनि थियो क्या।
जेनजी आन्दोलन
त्यही भएर मान्छे कतिखेर हाइलाइटमा आउँछ कतिखेर डाउन हुन्छ थाहा हुँदैन। तर एउटा जनता नेपाली आशाको ढुकढुकी हो। उहाँलाई म झापा 5बाट अग्रिम जितको शुभकामना दिन चाहन्छु।
झापा 5मा चाहिँ होइन अब सबैभन्दा बढी धेरै इन्ट्रेस्टिङ चुनाव चाहिँ त्यहाँ हुनेवाला छ क्या होइन।
योपालि हो, एकदम एकदम हो,
नेपालकै सबैभन्दा बढी मान्छेहरूको चाहिँ होइन ध्यान चाहिँ झापा 5ले तानेको छ।
झापा 5मै छ।
के छ बालेन शाहको सम्भावना कतिको देखिन्छ? अब त केपी ओली भनेको त अब वर्षौँदेखि त्यो आफ्नो होइन त्यो ठाउँ चाहिँ जमाएर बस्नु भएको ठाउँ हो।
होइन, यस्तो छ।
लगभग लगभग कोही गएर त्यहाँबाट हराउने भन्ने कुरा चाहिँ योभन्दा पहिला कसैले चाहिँ कल्पनै गर्न नसकिने कुरा जस्तो पनि थियो होइन। त्यहाँबाट एकैचोटि फर्स्ट टाइम चुनावमा लड्दै हुनुहुन्छ बालेन शाह होइन, र त्यहाँ गएर केपी ओलीलाई हराउने भनेर जानुभएको छ र एक किसिमको माहौल हेर्दाखेरि कता कता बालेनले जित्नुहुन्छ कि भन्ने जस्तो माहौल पनि छ क्या हेर्दाखेरि होइन।
हजुर,
कसरी बुझ्नु भएको छ यो चाहिँ?
यो चाहिँ यस्तो छ दाइ, अब त्यो हामीले केही पनि भन्न मिल्दैन क्या यसको बारेमा। त्यहाँको जनता नै हो क्या, त्यो जनता कति शिक्षित छ त होइन। त्यहाँ झापा 5को जनताले केपी ओली होइन, केपी शर्मा ओलीज्यूलाई चाहिँ अहिले 4-5 चोटिसम्म जिताएर प्रधानमन्त्री बनाएर पठाउँदा के परिवर्तन पाउनुभयो त? देशले के परिवर्तन पायो त होइन? त्यहाँको जनताले यति मात्रै बुझेर भोट हाल्ने बेलामा चाहिँ जस्ट 1 सेकेन्ड हो क्या, एउटा स्ट्याम्प हान्दाखेरि त्यति मात्रै कल्पना गरिदिनु भयो भने पनि बालेनको जित सुनिश्चित छ क्या। के पायो त? 30-35 वर्षसम्म केपी शर्मा ओली झापाबाट उठ्नुभयो, चुनाव लड्नुभयो होइन, देशको प्रधानमन्त्री हुनुभयो।
तर अब केपी शर्मा ओलीले अब सञ्जालमा मैले देखे अनुसार अब गल्ली गल्लीमा हस्पिटलहरू छन् होइन, सडकको सुविधा त्यस्तै छ होइन, हरेक कुराहरूको विकास भएको छ भनेर भन्ने मान्छेहरू पनि छन् होइन।
अब भनौँ न होइन, यो यस्तो हो, देशको प्रधानमन्त्रीको क्षेत्र मात्रै गल्ली गल्लीमा हस्पिटल, गल्ली गल्लीमा हस्पिटल, त्यो कामै छैन क्या।
मेन कुरा त्यो हो क्या। देश बनाउनलाई हिँड्ने मान्छेले देश बनाउनु पऱ्यो नि त।
त्यो त त्यहाँको मेयर, उपमेयर, अध्यक्षहरूले गरिहाल्छन्, तिनीहरूको काम हो नि त। प्रधानमन्त्री भनेको समग्र एउटा देशको पूर्व पश्चिम होइन चाहिँ उत्तर दक्षिण सबै भेग चाहिँ समान रूपमा डेभलप गर्नुपर्छ भन्ने विचार भएको मान्छे हुनुपर्छ क्या। आफ्नो क्षेत्र मात्रै या त आफ्नो घर वरिपरि मात्रै सफा गर्न त जसले पनि सक्छ क्या। मैले मेरो घर वरिपरि सफा गर्न सक्दिनँ र होइन।
र यदि तपाईँहरू होइन झापा 5को होइन भोटर भएको भए भोट कसलाई हाल्नुहुन्थ्यो र बालेन शाहलाई हाल्नुहुन्थ्यो कि केपी शर्मा ओलीलाई होइन, र किन हो क्या?
म त अब आँखा चिम्लेर बालेन शाहलाई नै हो है, देशको आवश्यकता हो क्या। युवाहरूलाई चाहिँ जिम्मेवारी दिनुपर्छ, बुढाहरूले केही पनि गर्न सक्दैन क्या, गर्न सक्दैन भने सक्छ होइन। नयाँ हो भने आशा हुन्थ्यो क्या हामीलाई पनि, तर उहाँ त 5-5 चोटि 6-6 चोटि देशको प्रधानमन्त्री भइसक्नुभयो, के गर्नुभयो त अहिलेसम्म? केही गर्नुभयो ल? सम्पूर्ण नेपाली होइन, अब देशवासी 3 करोड नेपालीहरूले एउटै प्रश्न यही नै छ क्या, के गर्यो त केपी शर्मा ओलीले, के गर्यो होइन अहिलेसम्म?
अहिले बालेन शाहलाई चाहिँ एउटा हुन्छ नि कति 8-9 करोडको गाडी चढेको जुन कुरालाई लिएर पहिला प्रचण्ड होइन केपी शर्मा ओलीहरूको पनि यस्तै क्रेज थियो होइन, र अहिले तिनीहरूको अहिले के हालत छ होइन।
त्यही भएर
बालेन शाहले यस्तो गाडी चढेको विषयलाई लिएर बालेन शाहको नि यही गति नै हुन्छ है पछि यस्तो तालो भन्ने कुरा चाहिँ अब मान्छेहरूले टिका टिप्पणी गरेको देखियो होइन। के छ यस विषयमा चाहिँ त्यो 8 करोडको गाडी चढेको विषयमा चाहिँ के भन्नु छ तपाईँहरू? त्यो फेरि करेन्ट चाउचाउको मालिकको गाडी हो भन्ने पनि आयो होइन, यसरी त्यो उपयोग गर्न अहिलेको समयमा चाहिँ ठिक थियो अथवा के थियो?
यस्तो भयो। अब कसरी एनालाइसिस गर्ने भन्ने हुन्छ है। अब जस्तै प्रचण्ड केपी शर्मा ओलीहरूको कुरा लिएर आउनुभयो, उहाँहरू भनेको चप्पल पड्काएर काठमाडौँ आउनुभएको मान्छे हो क्या। बालेन शाहको पहिलाको हिस्ट्री हेर्ने भने अब उसको बाबाहरू अब भनौँ न अलिकति पैसावाला खानदानकै मान्छे हुनुहुँदो रहेछ र बालेन शाह आफै पनि अब एउटा ऱ्यापर होइन, इन्जिनियर भएको मान्छे र उसलाई अब कुनै प्रोग्रामहरू गर्दा पनि अब भनौँ न लाखौँ पैसा कमाउन त्यति गाह्रो छैन क्या, त्यति पैसा नभएर त्यसो टाट पल्टेको मान्छे पनि होइन र उसलाई व्यापारीहरूसँग सहयोग लिनुपर्छ भन्ने पनि छैन। मेबी अब मैले त्यो गाडीहरूको बारेमा अलिअलि बुझ्दाखेरि चाहिँ अब सुरक्षा ट्रेड भएको हुनाले अलिकति सुरक्षित गाडी युज गरौँ भन्ने हिसाबले चाहिँ पाएको भन्ने जानकारी पनि सुन्नमा आएको थियो होइन। अनि प्लस ठ्याक्कै यो जुन मिडियाहरूमा यसको विरोध भयो नि त, बालेन शाहले गाडी फिर्ता गरिदियो क्या, त्यहाँ इमान्दारिता देखाइरहेको छ क्या उसले होइन। हो जस्तै अब केपी शर्मा ओली प्रचण्डहरूले त्यही काम गरेको र मिडियामा यसरी आएको भए उनीहरूले मिडिया बोलाएर होइन यो यस्तो यस्तो भनेर उनीहरूले त्यहाँ ब्रिफिङ दिन्थ्यो कि, तर बालेनले दिएन क्या। उनले चाहिँ होइन ठ्याक्कै गाडी रिटर्न गरिदियो, अहिले आफ्नै गाडीमा हिँडिरहेछ होइन। त्यो भएर अब गल्ती सुधारेको यसमा चाहिँ होइन यसलाई रेस्पेक्ट गर्नुपर्छ है, एकदम राम्रो हो।
गल्ती चाहिँ सुधार्नु ठुलो कुरा हो होइन।
जनताले केही कुराहरू प्रश्न निकालेपछि एन्सर दिएकै हो जस्तो
तपाईँको चाहिँ के छ?
मेरो भनाइ चाहिँ ठिकै कल्याण सरले भने जस्तो होइन, मान्छे दुई प्रकारले राजनीतिमा आउने गर्छन् क्या होइन।
लाग्छ।
कोही अब चप्पल पड्काएर आउने गर्छन्, कोही चाहिँ आफूसँग अनेक कुराहरू हुँदाहुँदै पनि देश बनाउनुपर्छ र अथवा चाहिँ आफ्नो पपुल्यारिटीलाई चाहिँ अझ अथावत राखेर अझ बढाउनुपर्छ भन्ने टाइपले उनीहरू साँच्चीकै देश बनाउनुपर्छ भन्ने टाइपले आइरहेको हुन्छ। मलाई लाग्छ बालेन शाह देशकै चिन्ता गरेर अथवा चाहिँ आफ्नो पपुल्यारिटीलाई अझ हाई बनाउन आएको मान्छे हो। उसलाई चाहिँ खासमा अब त्यसरी चाहिँ अनेक अरू सबैसँग सौदाबाजी गरेर प्रेजेन्ट लिइराख्नुपर्ने कन्डिसन छैन र लोभ लालचमा परिराख्नुपर्ने कन्डिसन छैन होइन। त्यसले गर्दाखेरि अब ऊ त्यो लेभलको मान्छे भएको भएर अब त्यो लेभलको मान्छेले चाहिँ प्रेजेन्ट दिएको होला नि, त्यो आफ्नो ठाउँमा छ। गल्ती औँल्याउन बित्तिकै रिटर्न गर्नु भनेको त्यो झन् एकदम बुद्धिमानिता नै हो होइन। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ अब प्रेजेन्ट दिएको एक्सेप्ट गरे मात्रै हुन् बालेनले होइन।
इमान्दारी त हो नि।
मलाई लाग्छ खासमा त्यसरी सौदाबाजी केही पनि नहुन सक्छ। तर व्यापारीहरूको चाहिँ कहीँ न कहीँ शर्तहरू लुकेकै हुन्छ होइन। व्यापारीहरूले त्यसरी प्रेजेन्ट दिनु भनेको केही देखेरै दिया हुन्छन् होइन। त्यो उनीहरूको आफ्नो स्वार्थ थियो होला, तर बालेनले चाहिँ जहाँसम्म लाग्छ गलत गर्दैनन् होला यस्तो कुराहरूमा, त्यस्तो लोभ चाहिँ नहोला जहाँसम्म लाग्छ। त्यो भएर हामी पोजिटिभली जानुपर्छ यतातिर भन्ने हो।
अब नेपाली राजनीतिकमा चाहिँ मेरो आफ्नो विश्लेषण अनुसार चाहिँ होइन, नेपाली राजनीतिकमा तीन प्रकारको मान्छे आएको देखेँ क्या अहिले, तीन टाइपको होइन। एउटा एक नम्बरमा चाहिँ जुन राजनीतिलाई एउटा पेसा बनाउने तरिकाले क्या, जागिर बनाउने तरिकाले राजनीतिक चाहिँ एउटा लुटी खाने भाँडो क्या बनाउने तरिकाले राजनीतिमा आएका हुन्छन् एक प्रकारको मान्छे। र काहीँ पनि उसले जिन्दगीमा पढेर जागिर गरेर पनि खान सक्दैन, बिजनेस व्यवसाय गरेर पनि खान सक्दैन। नेपालको कन्टेक्समा विदेशमा गरेर खाँदा पनि एउटा अल्छी टाइपको मान्छे होइन, केही एउटा मुद्दा ल्याएर अथवा हुन्छ नि केही झुटो आश्वासन देखाएर ऊ राजनीतिमा आउनु सफल भएको हुन्छ क्या। उसको उद्देश्य भनेकै राजनीतिलाई कमाउ धन्दा बनाउने हुन्छ, उसको समाजसेवा हुँदैन क्या होइन। समाजसेवा गरे जस्तो देखाएको भए पनि त्यो टाइपको हुन्छ। दुई नम्बरमा कस्तो हुन्छ भने अन्य क्षेत्रमा व्यापक उसको अवसर हुन्छ क्या होइन। व्यापक अवसर हुँदा हुँदै म देशलाई होइन आफ्नो समर्पण गर्छु, अब समर्पण गर्छु, देश विकास गर्छु साँच्चीकै भन्ने हिसाबले चाहिँ अवसर हुँदा हुँदा पनि त्यो अवसरलाई लत्याएर देश विकास गर्छु भन्ने हिसाबले चाहिँ आएको हुन्छन् एक टाइपको मान्छे क्या। जस्तै इक्जाम्पलको लागि अहिले रवि होइन, बालेन शाह, सोभिता गौतम, तोसीमाहरू अहिले देख्न सकिन्छ होइन।
स्वर्णिम मगलेहरू।
अरू पार्टीहरूमा पनि एक दुईजना देख्न सकिन्छ क्या होइन।
स्वर्णिम
र तिन नम्बरमा कस्तो हुन्छ भने अन्य क्षेत्रमा व्यापक एकदमै धेरै अवसर पनि छ, पैसा पनि जति पनि छ क्या, तर राजनीतिकमा आउन किन चाहन्छन् तिनीहरू भनेको व्यापार व्यवसायलाई चाहिँ होइन त्यसको अझ डबल गर्नलाई, सिस्टमलाई चाहिँ आफ्नो हातमा लिएर होइन झन् हुन्छ नि धेरै धनहरू आर्जन गर्ने उद्देश्यले पनि हुन्छ नेपाली राजनीतिमा है। देखिन्छ यस्तै अब व्यावसायिक मान्छेहरू, बिजनेसम्यानहरू, धनाढ्य मान्छेहरू राजनीतिमा आएको देखिन्छ नि त।
हो।
यदि तिनीहरू समाजसेवा गर्न आएको भए त त्यत्रो धन सम्पत्ति समाजसेवा गरे भएको थियो नि होइन। कर्णालीतिर, सुदूरतिर हस्पिटल होइन, स्कुल कलेजहरू फ्रीमा खोल्न सक्नुहुन्थ्यो नि त, त्यो क्यापासिटीको मान्छेहरू हुनुहुन्छ, तर तिनीहरूले गर्नुहुन्न क्या। अनि राजनीतिमा किन आउनु भएको छ भन्ने कारणले त्यो आफ्नो धनलाई चाहिँ त्योभन्दा डबल त्रिपल गर्नलाई क्या सिस्टम हातमा लिएर होइन। र यसरी हुँदै गर्दाखेरि चाहिँ होइन अब नेपालको अहिलेको आवश्यकता के छ त होइन भन्ने कुरा छ। नेपालीले के चाहन्छन् त अहिलेको जुन जुन नेताहरूबाट होइन, अब अहिले चुनाव हुँदै गर्दा त यो चुनाव हुँदै गर्दाखेरि जुन जितेर आउँछन्, भोट हाल्छन् भोटरहरूले होइन, ती भोटरहरूले समग्रमा नेपाली भोटरहरूले चाहिँ के कुराको अपेक्षा गरिरहेछन् जस्तो लाग्छ?
अब भोटरहरूले अपेक्षा गर्ने भनेकै देश बनोस् र मेरो भोट चाहिँ साँच्चीकै सदुपयोग होस् र चाहिँ मैले दिएको भोटले चाहिँ माथि गएर गर्न सक्ने कामहरू, जस्तो अब माननीयले गर्न सक्ने के हो होइन, त्यो पछिको कामहरू होस् र भोलि चाहिँ साँच्चीकै देशको विकासमा चाहिँ उसको पनि हातेमालो होस् भन्ने हिसाबले नै भोट दिने हो होइन।
सहमत हुनुहुन्छ यो कुरामा? कति कति वर्ष उमेरसम्मको मान्छेहरूले त्यो सोचेको छ होला, कति वर्ष उमेरसम्मको मान्छेहरूले त्यो सोचेको छैन होला, केही अलिकति तपाईँलाई केही छ भने यो कुराहरूमा चाहिँ?
त्यो यसमा त यस्तो हो, अब अहिलेको नयाँ पिँढीहरूले सबैले यो सोध्छन् नै होइन। उनीहरूले आफ्नो घरमा कतिको चाहिँ मोनिटरिङ गर्न सक्यो भन्ने कुराहरूमा जान्छ कुरा होइन। अब उसको गार्जियनहरू चाहिँ अब अहिले पनि घरका बुवा आमाहरू त पुरानै पार्टीमा हल्लिरहेको हुन्छन् नि होइन। उनीहरूले पुरानै पार्टी भनेरै बसिरहेको हुन्छन्, उनीहरूको धर्म हार्दैनौँ हामी भन्ने टाइपको गफ गरिरहेको हुन्छन् होइन। त्यो भएर अब परिवर्तन गर्ने भनेको युवाकै हातमा छ होइन।
त्यही त, अब के परिवर्तन हुनुपर्छ जस्तो लाग्छ? अब एज अ तपाईँ पनि भोटर, उहाँ पनि भोटर होइन, अब कस्तो खालको सिस्टम आउनुपर्छ, कस्तो खालको व्यवस्था आउनुपर्छ होइन भन्ने लाग्छ?
होइन, मेन कुरा व्यवस्था बदल्न चाहिँ होइन, तपाईँको स्थिर सरकार हुनुपर्छ क्या।
अब मेरो नजरमा चाहिँ स्थिर सरकार भए पनि आखिर जनताले चाहिँ के चाहिरहेछन् भन्ने मेरो विचारमा है, जनताले चाहेको भनेको धेरै होइन क्या, यो तिनवटा मात्रै कुराहरू पुरा गर्न सक्यो भने देश धेरै विकास हुन्छ।
होइन,
स्वास्थ्य, शिक्षा र रोजगारको ग्यारेन्टी क्या होइन।
त्यही त, यो पुरा गर्नलाई स्थिर सरकार चाहिन्छ क्या। जस्तै अब
हो।
बिमारी भएपछि मान्छे हस्पिटल गएर उपचार पाउने एउटा सहज वातावरण होस् होइन, कम पैसामा सरकारले कसरी हुन्छ कम पैसामा मान्छेको चाहिँ हुन्छ नि एउटा स्वास्थ्य सुविधा उपलब्ध गर्ने, र अर्को कुरा आफ्नो छोराछोरीहरू स्कुल चाहिँ जान पाउन् क्या होइन।
एबिसी हेरौँ न हामी होइन,
र एउटा कुरा रोजगार, एउटा घर नजिकै जहाँ जस्तो होस् कल कारखानाहरू खोलेर होइन, त्यो सरकारको पक्षबाट हुन्छ कि त्यो खालको एउटा वातावरण बनाएर पोलिसी बनाएर मान्छेले सहजै रोजगारी प्राप्त हो। यो रोजगारी प्राप्त बनाए बित्तिकै अटोमेटिकली मान्छेले आफ्नो बच्चाहरूलाई स्कुल पठाउन सक्छ र स्वास्थ्य सुविधाहरू पनि होइन अलिकता सहज तरिकाले सरकारले अलिकता सहज तरिकाले गरिदियो भनेपछि सजिलै स्वास्थ्य सुविधा लिन पायो भने त कोही विदेश पनि जाँदैन र त्योभन्दा अरू कसैले बढी माग पनि गर्दैन क्या जस्तो लाग्छ।
यो सम्पूर्ण हुनलाई स्थिर नै हुनुपर्छ क्या। किन हुनुपर्छ भने दाइ होइन, जस्तै है होइन, यस्तो मलाई चाहिँ किन यो स्थिर सरकार किन चाहिन्छ यो सबै हुनलाई भन्दाखेरि जस्तै एबिसी एउटा हेरौँ होइन, हामीले कसैलाई पनि नाम व्यक्तिको नाम नलिउँ है, ए को सरकार बन्छ क्या, एक वर्षको लागि ए को सरकार बन्छ, ए को सरकार बन्ने बित्तिकै एले आफ्नो मान्छे हालिदिइहाल्छ क्या सबै क्षेत्रमा होइन।
स्टेबल गभर्मेन्ट त हुनै नै पर्यो होइन, त्यो त सो
अनि एक वर्षपछि बीको सरकार आउँछ, त्यो ए को मान्छेले अलिअलि काम गरिरहेको हुन्छ, अनि बीको मान्छे आउँछ, फेरि उसले आफ्नो मान्छे हाल्छ, पहिलाको निकालिदिन्छ, फेरि सिस्टम सुरुबाट सुरु हुन्छ क्या।
निकालिदिन्छ निकाल्नु। हो।
त्यसले गर्दाखेरि यो सबै भत्ताभुङ्ग हुन्छ क्या। त्यही भएर स्थिर सरकार 5 वर्षको मात्रै भने कम्तीमा केही न केही थोरै भने जग हाल्न मिल्छ क्या। जग मात्रै बस्यो भने होइन, त्यो पछाडि आउने मान्छेहरूले जनताले देख्छ नि त, जग त बन्यो नि होइन, भनेपछि अब चाहिँ स्थिर सरकार चाहिँदो रहेछ है, अब यसमा तला थप्न मिल्छ है भनेर जनताले देख्छ क्या। त्यही भएर एक ताल चाहिँ होइन स्थिर सरकार 5 वर्षको चाहिँ हेर्नै पर्छ क्या। त्यति नभइकन कति काम हुन्छ त नेपालमा भन्ने मान्छेले एनालाइसिस गर्नै पाउँदैन, अनुभव गर्नु पाउँदैन क्या।
तर काम गर्न चाह्यो भने चाहिँ छोटो समयमा धेरै काम गर्न सकिन्छ क्या जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, गर्न त पाउँछ, गर्न त सक्छ। जस्तै अहिले हेर्नु न, 3 वर्ष लगभग 4 वर्ष बालेनले काठमाडौँको मेयर पद सम्हाल्यो, बालेन काठमाडौँमा धेरै राम्रो गरिरहेको छ। जस्तै अस्ति भर्खर मेयर पदमा राजीनामा दियो होइन, अहिले हेर्नु त सुनिता डङ्गोल प्रमुख भएर आयो, त्यो बाटोको टेबल कुर्सीहरू फुलको कमलहरू सबै लैसक्यो क्या। तपाईँको अहिले रिङ रोडमा होइन, तपाईँको ठमेलहरूमा सबै पार्किङहरू ओपन भइसक्यो होइन। त्यो भएर यो अर्थै छैन क्या, स्थिर सरकार नभइकन अर्थै छैन क्या। मान्छेले जग हेरेको थियो नि, 4 वर्षमा लगभग बालेनले बनाएको हो नि त, मान्छेले त्यो बुझ्छ क्या, भोलि मेयर चाहिँ कस्तो बनाउनु पर्दो रहेछ भनेर सोचेको छ क्या होइन।
अब मेयरबाट बालेन हट्ने बित्तिकै ल सडक छेउछाउमा घरहरू बनाउने अनुमति दिइहाल्यो,
अनि
खोलाको छेउहरूमा पनि घर बनाउने अथोरिटी भइसक्यो।
कति काम गलत कामहरू भयो, भोलि कतिजना मान्छेहरूको।
मेयरले अब बालेनले 40 मिटर भनेको थियो, अहिले 20 मिटरमा झारिदियो क्या, यो हुन्छ क्या।
अनि अर्को कुरा तपाईँको होइन, अब सार्वजनिक ठाउँको त्यो मान्छेहरू अलिकता बस्ने टेबल कुर्सीहरू हटाइदिइहाल्यो होइन।
अनि
अर्को कुरा सबैभन्दा बढी बालेनले केमा जोड दिइरहेको थियो भने सडक छेउछाउमा पसलहरू राख्न नपाउने भएको थियो, त्यो सुरु भइसक्यो होइन।
हो, अनि
अब यस्तो तालले गर्दाखेरि अब पुरानोबाट एक्सपेक्ट गर्नै सकिन्न यति सानो समयमा होइन।
हो,
सार्वजनिक स्थलमा हरिया रुखहरू रोपेको त्यो रुखहरू काट्न सुरु भइसक्यो। त्यसैले
विथिन 1-2 विकमा हेर्नु न मान्छेले छोडेको, अनि त्यो गर्नुपर्ने थियो, बनिसकेको चिज बनिसकेको थियो नि, त्यो त्यत्तिकै मात्रै छोडिदिएको भने त राम्रो थियो नि होइन।
त्यो अहिले आवश्यकता त्यो थिएन नि त, थियो त आवश्यक। त्यो रङरोको बनालाई लगिएको भने अब त्यहाँ बगीखानामा कता फालिहाल्यो।
विथिन 2 विक पनि भएको छैन यस्तो के अब हेर्नु त। अनि त्यही भएर पुरानोलाई त चान्स त फ्याट्टै दिन सक्ने सम्भावनै छैन क्या हामी जस्तो युवा मान्छेहरूले है। अब बुवा मम्मीहरूले या त जनता हो क्या, जनता नै हो क्या।
अब जनता नै जागरुक हुनुपर्ने, अब काठमाडौँको जनताहरू पनि के हेरेर बसिरहेछन् होइन।
अब काठमाडौँमा त्यही जनताहरूले त्यो टेबल कुर्सी हटाउँदाखेरि विरोध गर्न सक्नु पर्थ्यो क्या
देशको राजधानीको जनताहरू नै यति चुपचाप भेडा छन् भनेपछि अरू ठाउँको त स्वाभाविक नै हो जस्तो लाग्छ।
होइन। अब राजधानी त अब समग्र नेपाली अब सबै जिल्लाको मान्छे आएर बस्ने ठाउँ हो होइन।
अब भए पनि त्यही ठाउँको अब स्थायी बासिन्दाहरूको कुरा हुन्छ नि त, एजुकेटेड त छन् नि, आफ्नो हक हितको लागि त लड्न सक्छन् नि, गलत सहीको लागि होइन।
जे होस् त्यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ आवाज उठाइदिन सक्नु पर्थ्यो कि हो। अनि हो,
यो कुरामा चाहिँ फेरि राजनीतिक नै आउँछ क्या। अब राजनीतिक भएर चाहिँ एउटा कानुन हुन्छ नि, रुल्सहरू कडा भइदियो भने,
त्यो हटाइदिएपछि बालेनलाई चाहिँ अलिकता यसले केही पनि गराएन भनेर विफल बनाउन सकिन्छ कि भन्ने कुरा हो।
अनि हो, त्यतातिर नै लागि पऱ्यो क्या।
रुल्स फेरि कडा भइदिएको भए त त्यहाँ केही पनि हुन्थेन नि त होइन।
होइन, रुल्स कडा हुनलाई स्थिर सरकार चाहियो।
हो त्यही त। अनि अब
बालेनले
स्थिर सरकार चाहियो, त्यो
त्यो
5 वर्षको लागि काम
स्थिर सरकारले कानुन
राजनीति नै आउँछ क्या
गरे हो होइन।
बनाउनु पर्यो र त्यो कार्यान्वयनमा लिनु पर्यो, कार्यान्वयन
हो हो
लिनु पर्यो।
गर्ने मान्छेले नै गरिदिनु पर्यो।
हो
नेताहरूको काम भनेको एउटा पोलिसी बनाउनु त हो नि।
हो, यसले गर्दाखेरि राजनीति नै बिचमा आउँछ क्या,
हो।
ल अब चाहिँ।
त्यसले गर्दाखेरि अब।